हेलो इन्जिनियर डक्टरहरू, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ होला। आज सोर्स एन्ड प्युरिफिकेसनको अर्ग्यानिक कम्पाउन्डको पार्ट 6 लिएर आएको छु। यो पार्टमा चाहिँ म तपाईँहरूलाई एउटा महामन्त्र दिनेछु, जो कि छ how to find hybridization in organic compound। Organic कम्पाउन्डको कसरी हाइब्रिडाइजेसन फाइन्ड गरिदिने एकछिनमा, जस्ट लुक हेरेर 30 सेकेन्डको भित्रमा कसरी फाइन्ड गर्ने, म तपाईँहरूलाई तिनवटा कुरा भन्ने छु। यहाँ अघि हाम्रो पार्ट 5मा पनि मैले के सिकाएको थिएँ, क्याटिनेसन एन्ड क्याटिनेसन भन्न छ, सरी, त्यो सिग्मा बोन्ड र पाई बोन्ड कसरी निकाल्ने भनेर त्यो भनेको थिएँ मैले। त्यो पनि त्यहाँ पनि मन्त्र दिएको थिएँ हो, यहाँ पनि मैले मन्त्र दिएको छु। एकदम सर्टकट तरिकाबाट, सटिक तरिकाबाट हामीले स्वाट स्वाट झिक्न सक्छौँ के त्यसलाई के भन्छ नि, हाइब्रिडाइजेसन। तर तपाईँहरूले पार्ट 5 चाहिँ आउनु पऱ्यो तपाईँहरूलाई, किनकि तपाईँहरूलाई पाई बोन्डको बारेमा र सिग्मा बोन्डको बारेमा थाहा हुनु पऱ्यो। तर यहाँ चाहिँ पाई बोन्ड सिग्मा बोन्ड भन्दा नि पाई बोन्ड चाहिँ मेन हो। पाई बोन्डको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो। So go and look part 5 होइन, and come and then look this video. Okay, महामन्त्र चाहिँ यहाँ के हो, how to find the hybridization in organic कम्पाउन्डको महामन्त्र के हो कि काउन्ट ओन्ली पाई बोन्ड्स। तपाईँहरू ध्यान दिनु पाई बोन्डमा यहाँ हरेक, पहिला सुन्नुहोस्, पहिला के अरे पहिला मन्त्र सुन्नुहोस्, त्यसपछि हामी क्वेसन गर्छौँ। म गराउँछु धेरै क्वेसनहरू, यहाँ ल्याएको छु मैले होइन, धेरै क्वेसन ल्याएको छु। तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने पार्ट 1 पार्ट 2 होइन, यिनीहरू पनि हेर्नुहोस् होइन, बिस्तारै आउनुहोस्, फ्लो बनाएर आउनुहोस्, सबै सल्भ हुन्छ। हामीले एकदम अर्ग्यानिक्सलाई धजिया धजिया उडाइदिन्छौँ यहाँबाट एकदम, तपाईँहरू टेन्सन नलिनुहोस्। जुन पनि कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु छ भने तपाईँहरू, वा जुन 11 क्लास 10 क्लासमा पढ्नु, 9 क्लासमा 10 क्लासमादेखि लिएर तपाईँहरू जति क्लाससम्म पढ्नुहुन्छ नि 12 क्लाससम्म, अनि आइओईको केयुको जुन पनि स्टुडेन्ट हेरिराख्नु भएको छ सबैको लागि एकदम जरुरी छ यो, तपाईँहरूले एकदम ध्यान दिनुहोस्। ल हेर्नुहोस्, पहिला पाई बोन्डमा फोकस गर्नुहोस्, जहिले पनि पाई बोन्ड मात्र हेर्नुहोस्। हाइब्रिडाइजेसन निकाल्नु छ भने पाई बोन्ड निकाल्नुहोस्। If zero pi bond छ, एउटा पनि पाई बोन्ड छैन भनेपछि, पहिला मेरो कुरा सुन्नुहोस्, एउटा पनि जेरो बोन्ड छैन, जेरोवटा पाई बोन्ड छ त्यहाँ छँदै छैन भनेपछि यति बुझ्नुहोस् कि त्यो कार्बन sp3 हाइब्रिडाइजेसनमा छ। इफ एउटा पाई बोन्ड छ भने sp2मा छ, वा एउटा वा दुईटा पाई बोन्ड छ भने sp छ। यो हो हाम्रो रुल। यति रुल तपाईँहरू सम्झिनु भयो भने डिल फिनिस्ड, यो च्याप्टर नै फिनिस्ड भयो। अब यतिलाई चाहिँ तपाईँहरू स्क्रिनसट गर्नुहोस्, नत्र भए तपाईँहरूले भन्नुहुन्छ भने मैले साइडमा राखिदिन्छु होइन, ल साइडमा राखिदिएको छु, तपाईँहरू गएर हेर्नुहोस्, त्यहाँ साइडमा पनि कुनामा पनि मैले राखिदिएको छु है। अब हेर्नुहोस्, जेरोवटा भयो भने sp3 भनेको छु होइन, कति जेरो पाई बोन्ड भयो भने sp3, 1 पाई बोन्ड भन्यो भने sp2, 2 पाई बोन्ड भयो भने sp हो। यति चाहिँ तपाईँहरू याद गर्नुहोस् है। अब हामी जान्छौँ क्वेसनतर्फ है, क्वेसनतर्फ जान्छौँ। म एउटा दुईवटा क्वेसन इक्जाम्पल लिन्छु। ल म एउटा ऱ्यान्डम क्वेसन उठाएँ, CH2 double bond CH CH2 OH उठाएँ हो। यो चाहिँ मैले क्वेसन उठाएँ, ठिक छ, यो मैले क्वेसन ऱ्यान्डम उठाएँ। अब मलाई भन्यो ल यो कार्बन छ नि र यो कार्बन छ नि, यो कार्बन छ नि, कुन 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 हाइब्रिडाइजेसनमा पर्छ, ल यो कार्बन कुन हाइब्रिडाइजेसनमा पर्छ त पहिला तपाईँहरूले हेर्नु पर्यो। ए योसँग कतिवटा डबल बोन्ड छ, यसलाई पहिला स्ट्रक्चरमा लेखिदिन्छु है, म स्ट्रक्चरमा लेखिदिन्छु यसलाई, तपाईँहरू पनि लेख्न सक्नुहुन्छ। ओके, यसलाई मैले स्ट्रक्चरमा लेखेँ एच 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 हो। ल अब हेर्नुहोस् त, योमा पहिला डबल बोन्ड वा ट्रिपल बोन्डलाई मात्र हेर्नुहोस्, यहाँ कतिवटा पाइ छ, एउटा पाइ बोन्ड छ, यहाँ एउटा सिग्मा हुन्छ, सो सिग्मालाई नहेर्ने, खालि एउटा पाइ बोन्ड छ, एउटा पाइ बोन्ड छ कि छैन। यो कार्बनसँग कतिवटा एट्याच छ, एउटा पाइ बोन्ड छ, एउटा पाइ बोन्ड छ भने, एउटा पाइ बोन्ड छ भने कुनमा हो, sp2मा हो। यो कार्बन केमा हुन्छ, sp2 हाइब्रिडाइजेसनमा हुन्छ। बुझ्नुभयो कुन हाइब्रिडाइजेसनमा हुन्छ, sp2 हाइब्रिडाइजेसनमा यो कार्बन भयो। त्यसै गरी यो कार्बन कुन हाइब्रिडाइजेसनमा हुन्छ एकचोटि हेर्नुहोस् त, यहाँ पनि यो कार्बन पनि के छ, डबल बोन्डसँग लिङ्केज छ कि छैन, डबल बोन्डसँग यो कार्बन पनि लिङ्केज छ कि छैन, सो यहाँ पनि एउटा पाइ हो, सो यो कार्बन पनि केमा भयो, sp2मै भयो, किनकि 1 पाई बोन्ड छ भने sp2 hybridisation भयो। त्यसै गरी यहाँ जानुहोस् त, एकचोटि ध्यान दिनुहोस् त, यो कार्बन कुन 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 हाइब्रिडाइजेसनमा छ भन्नुहोस् त। यहाँ त सिङ्गल बोन्ड छ होइन, यहाँ पनि सिङ्गल बोन्ड भयो, यहाँ पनि सिङ्गल बोन्ड भयो, यहाँ पनि सिङ्गल बोन्ड भयो, भनेपछि एउटा पनि पाई बोन्ड छ, एउटा पनि पाई बोन्ड छ, जेरो पाई बोन्ड छ। जेरो पाई बोन्ड छ भने के हुन्छ, यो कार्बन केमा हुन्छ, sp3मा हुन्छ होइन, sp3मा हुन्छ। कति सिम्पल साथीहरू, ल भन्नुहोस्, एकदम इजी भयो कि भएन? एउटा इक्जाम्पल अझै लिउँ हो, ल एउटा इक्जाम्पल अझै लिन्छु म। त्यसै गरी म एउटा इक्जाम्पल लिइदिन्छु र राम्रो इक्जाम्पल लिइदिन्छु तपाईँहरूलाई। सेकेन्ड नेक्स्ट इक्जाम्पल लिउँ न होइन, म यता लिइदिन्छु ल यो इक्जाम्पल। ल एउटा इक्जाम्पल लिएँ मैले, कुनै पनि लिनुहोस् न। ल CH2 double bond C double bond CH2 लिएँ है मैले, यो चाहिँ लिएँ है।
ल हेर्नुहोस्, तपाईँहरूलाई महामन्त्र त याद छ, पहिला त्यसलाई स्ट्रक्चरमा लगिदिनुहोस्, सिम्पल हुन्छ नि। बढी तपाईँहरूलाई प्र्याक्टिस भयो भने तपाईँहरू डाइरेक्ट पनि गर्न सक्नुहुन्छ होइन, तर अहिले चाहिँ स्ट्रक्चर लिनुहोस्, सिम्पल हुन्छ बुझ्नको लागि। ओके, यो एचएच भयो हो, स्ट्रक्चर त आउँछ। डबल बोन्डमा एउटा पाई बोन्ड हुन्छ, एउटा सिग्मा बोन्ड हुन्छ। पाई बोन्ड मैले लेखेँ तल, एउटा पाई बोन्ड भयो, यता पनि एउटा पाई बोन्ड भयो, बाँकी सबै सिग्मा बोन्डहरू हुन्छ। हामीले के भनेको छौँ मन्त्रमा? Count only pi bond, count only pi bond होइन। सो पाई बोन्ड के के छ? यहाँ छ होइन, अनि यहाँ छ। अब भन्नुहोस् त यो कार्बनसँग यो पाई बोन्ड छ कि छैन? छ। यो कार्बनसँग पनि यो पाई बोन्ड छ होइन, तर यो कार्बनसँग एउटा पाई बोन्ड छ भने यति हेर्ने हो क्या, यति हेर्ने हो। यो कार्बनसँग यो पाई बोन्ड छ भने एउटा पाई बोन्ड छ है, एउटा पाई बोन्ड छ भने तपाईँहरू हेर्नुहोस् त, एउटा पाई बोन्ड हुँदाखेरि के हुन्थ्यो? sp2 हुन्थ्यो नि। सो यता sp2 हुन्छ, यो कार्बन कुनमा हुन्छ, कुन हाइब्रिडाइजेसनमा छ? sp2 hybridisation छ होइन। त्यसै गरी यो कार्बनमा जानुहोस् त, यो कार्बनको हेर्नु त, यता पनि यता पनि एउटा एउटा दुईवटा पाई बोन्ड भयो। दुईवटा पाई बोन्ड छ भने कुन हाइब्रिडाइजेसनमा छ साथीहरू भन्नुहोस् त? sp हाइब्रिडाइजेसनमा छ हो। त्यसै गरी यो कार्बनमा जानु, यो कार्बनमा त एउटा छ होइन, किनकि यति हेर्नुहोस् न, एउटा दुईवटा तिनवटा चारवटा बोन्ड के, अनि कार्बनमा एउटा छ भनेपछि यो के भयो? sp2 hybridisation भयो साथीहरू। बुझ्नुभयो? मन्त्र याद थिएन? मन्त्र याद थियो, ल ठिक छ, मन्त्र याद छ भने यो हुन्छ फिनिस्ड। त्यसै गरी एउटा अझै पनि उठाइदिउँ, तपाईँहरूलाई कुनै पनि क्वेसनमा प्रब्लम नहोस् भनेर म एउटा अझै पनि क्वेसन गराइदिन्छु। ल भन्नुहोस्, तपाईँहरू नै क्वेसन भन्नुहोस्। सर म कसरी भनौँ होइन, ल म एउटा टिपिदिन्छु है तपाईँहरूलाई, ठुलो खाले क्वेसन टिपिदिन्छु, ऱ्यान्डम क्वेसन चाहिँ चुज गर्छु है म, आफ्नै मनले बनाइदिन्छु होइन। ल ठिक छ साथीहरू, यति। ल हेर्नुहोस् त यहाँ यो म स्ट्रक्चर बनाउनु पर्छ, यसको पर्छ, ओके पर्छ भनेपछि ठिक छ, तपाईँहरूले भन्नुभयो म बनाइदिन्छु। ये मोहब्बत नहीं जिन्दगी। ओके हेर्नुहोस् यहाँ अलिकति हेर्नुहोस् त, यहाँ एकछिन हेर्नुहोस्, यो के छ? एच छ, एच छ, एच छ, एच छ, एच छ, एच छ, ओके एच छ हो, गीतै भन्छ एच छ, एच छ, एच छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले पाई बोन्ड, योमा कतिवटा पाई बोन्ड छ? यहाँ कोही पाई बोन्ड छ? छैन, किनकि सबै सिग्मा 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 हुन्छ। Single bond is always, single bond is always sigma bond, sigma bond होइन। तर यहाँ हामीलाई पाई बोन्ड चाहिन्छ, हो कि होइन? पाई बोन्ड छ? छैन भनेपछि एउटा जेरो पाई बोन्ड छ, ZERO zero pi bond छ भने what is this hybridization? sp3 hybridization. तपाईँहरूलाई मन्त्र याद छ कि छैन? यहाँ हेर्नुहोस् त, zero pi bond is to sp3 hybridization होइन। सो यो कार्बन केमा भयो? यो कार्बन केमा भयो? sp3 hybridization भयो। त्यसै गरी यो कार्बनमा हेर्नुहोस्, यो कार्बनमा यो पनि यो पाई बोन्ड छ होइन। सो यति हेर्नुहोस् त, यो पाई बोन्ड भएपछि यो एउटा छ भने, एउटा पाई बोन्ड छ भने के हुन्छ? sp2 hybridisation होइन। त्यसै गरी यो कार्बनमा त एउटा पनि छैन, ए एउटा छ त यहाँ होइन, भनेपछि यो पनि के भयो? sp2 hybridisation भयो। यो पनि कार्बन, किनकि एउटा पाई बोन्ड छ नि, एउटा महामन्त्र यादै छैन तपाईँहरूलाई, साइडमा कुनामा हेरेर भन्नुहोस्। अब यहाँ हेर्नुहोस्, त्यसै गरी एउटा दुईवटा, यहाँ एउटा पनि छ, एउटा पनि छ, यहाँ भन्नुहोस् त यो कार्बनमा छैन भनेपछि के हुन्छ? sp3 hybridization, जेरोवटा पाई बोन्ड छ क्या। सो sp3 hybridisation. अब यो कार्बनको भन्नुहोस् त, यो कार्बनमा त दुईवटा पाई बोन्ड छ, एउटा दुईवटा, यो पनि पाई बोन्ड, यो पनि पाई बोन्ड। तपाईँहरूलाई थाहा छ कि छैन? ट्रिपल बोन्डमा एउटा सिग्मा बोन्ड हुन्छ, दुईवटा पाई बोन्ड हुन्छ, पढाएको थिएँ मैले, गएर पार्ट 5 हेर्नुहोस् न, मैले भनेको छु त। अनि यो दुईवटा पार्टमा होइन, सो योमा दुईवटा छ भनेपछि दुईवटा पाई बोन्ड छ भने के हुन्छ? sp होइन, sp हो कि होइन? sp हुन्छ। ल त्यसै गरी n पनि के हुन्छ? sp छ होइन, किनकि यो पनिसँग तिनवटा छ, योसँग पनि तिनवटा छ। सो यति नै हो हाम्रो नलेज, भनौँ न नलेज भन्दा नि प्र्याक्टिस, इक्जाम्पल प्र्याक्टिस। अब हामी जान्छौँ क्वेसनतर्फ। क्वेसन जुन कि सोधिएको छ होइन, आइओईको इक्जाममा, केयुको, पियुको, पिओयुको होइन, अनि इन्डियन एम्बेसीको इक्जामहरूमा सोधिएको क्वेसनहरूलाई हामी प्र्याक्टिस गर्छौँ। अब मैले धेरैभन्दा अलि भनौँ न 7-8 वटा क्वेसन ल्याएको छु, यता नेक्स्ट पार्टमा पनि धेरै क्वेसनहरू गराइदिन्छु यही हाइब्रिडाइजेसन च्याप्टरको, किनकि धेरैभन्दा धेरै क्वेसन यहीबाट सोध्छ क्या। आइओईमा, आइओएममा सबभन्दा बढी यही च्याप्टरबाट सोधेको छ, यही हाइब्रिडाइजेसन च्याप्टरबाट नै सोध्छ क्या क्वेसन। योमा मलाई लाग्छ 80% क्वेसनहरू चाहिँ हाइब्रिडाइजेसनकै च्याप्टरको छ क्या। सो क्वेसनहरू यहाँ यति धेरै भिडियो लामो हुन जान्छ, सो म अलिकति क्वेसन यहाँ गराइदिन्छु, अलिकति क्वेसन नेक्स्ट पार्टमा गराइदिन्छु, पार्ट 7मा, यसकै पार्ट 7 आउँछ है, टेन्सन नलिनुहोस्, क्वेसन मात्र गराउँछु त्यहाँ। ल साथीहरू, त्यसै गरी अब हामी गर्छौँ question. Hybridization states of C in diamond is, होइन, hybridization state of C in diamond is. कार्बनको hybridisation state in diamond के हो? सबै धेरै जसो तलाई याद, धेरै जसोलाई याद होला, सरी भन्नु नि कस्तो गाह्रो हो होइन, sp3 नै होला। तर कसरी? कार्बन जहिले पनि के हुन्छ होइन, फोरवटा बोन्ड लिएर बसिरहेको हुन्छ, हो कि होइन? डायमन्डमा यस्तो यस्तो हेर्नु होला नि कक्षा कतिको बुकमा? 11को बुकमा हेर्नुभयो होला नि, क्लास 9को बुकमा पनि छ। सो जहिले पनि चारवटा बोन्ड बनाएर बस्छ। एउटा पनि छ यहाँ हेर्नुहोस् त, एउटा पनि डबल बोन्ड छ? डबल बोन्ड छैन। वा ट्रिपल बोन्ड छ? छैन। भनेपछि पाई बोन्ड नै छैन यहाँ। पाई बोन्ड छ यहाँ? छैन। पाई बोन्ड छैन। Zero pi bond equals to के हो? sp3 hybridization. Zero pi bond equals to sp3 hybridization. साइडमा हेर्नुहोस्, छ कि छैन? छ। ल हेर्नुहोस्, त्यसै गरी क्वेसन नम्बर 2मा जाऊँ। इन ग्राफाइट हैन, कार्बन एटम is, अब ग्राफाइटमा चाहिँ sp2 हाइब्रिडाइजेसनले बसेको हुन्छ। तपाईँहरूले यो कुराहरू पढ्नुभयो होला, धेरै ठाउँमा पढ्नु हुनुभयो होला क्लास 11मा एन्ड 12मा। के अरे ग्राफाइट चाहिँ एउटा फ्री इलेक्ट्रोन्स हुन्छ त्यो तिनीहरूसँग हैन। ग्राफाइटको स्ट्रक्चर तपाईँहरूलाई यस्तो यस्तो हुन्छ नि, यस्तो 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 अनि जोइन भएको हुन्छ हैन। सो यसलाई चाहिँ घोक्नुहोस्, sp2 हुन्छ। अनि एउटा फ्री इलेक्ट्रोन हुन्छ, त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ क्या हैन। एउटा फ्री इलेक्ट्रोन हुन्छ, त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। sp2 घोक्नुहोस् अहिले है, किनकि स्ट्रक्चर बनाउन एकदम गाह्रो हुन्छ यहाँ हैन। अनि कुनै दिन यसो फुर्सद भयो भने म यो ग्राफाइट र डायमन्डको बारेमा पनि भिडियो बनाएर हालिदिन्छु, टेन्सन नलिनुहोस्। अनि डायमन्डको sp3 हो, so it is a bad conductor हैन, तर graphite is a good conductor, अनि किनकि sp2 हुन्छ यसको है। यति घोक्नुहोस्, बस अरू घोक्नु पर्दैन। The hybridization of a second and third carbon. अब योमा चाहिँ धेरै जसोले मिस्टेक गर्छ, यसलाई चाहिँ म राम्ररी एकदम एकदम दामी तरिकाले बुझाइदिन्छु। यहाँ हेर्नुहोस्, पर्खनुहोस्, म एउटा पेपर निकालिरहेको छु। ल पेपर चाहिँ ओके, ल हेर्नुहोस्, म यहीँ बुझाउँछु, बुझाउन ट्राई गर्छु है तपाईँहरूलाई। ल पेपर पाइसकेँ मैले। ओके, यहाँ हेर्नुहोस् त साथीहरू, के छ? इन के अरे the hybridization of second and third carbon हैन, के हो यो स्ट्रक्चर पहिला लेख्नुहोस् त। सी छ, एउटा एच छ, ट्रिपल बोन्ड छ, सी छ, सी छ, एउटा एच छ, डबल बोन्ड छ, सी छ अनि एच एच छ हो। यहाँ हेर्नुहोस्, is second carbon अब थर्ड कार्बन कुन हो त हैन? यो हो सेकेन्ड कार्बन, यो हो सेकेन्ड कार्बन। किन यताबाट काउन्ट गर्ने कि यताबाट काउन्ट गर्ने कन्फ्युज हुनुहुन्छ भने यताबाट हेर्नुहोस्, म एउटा सर्टकट भनिदिन्छु। यो सेकेन्ड बोन्ड छ नि, सेकेन्डबाटबाट काउन्ट गर्ने, यो 1 भयो, 2 भयो, यो 3 भयो, यो 4 भयो। सो 2 कार्बन यो भयो, 3 कार्बन यो भयो। 2 ND hybridization of second carbon भनिरहेको छ अनि थर्ड कार्बन भनिरहेको छ, कुन के हुन्छ त हैन? योबाट यो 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 कुन हुन्छ त हैन? ल म भन्छु, पहिला सेकेन्ड कार्बन निकाल्नुहोस् त। सेकेन्ड कार्बनमा हेर्नुहोस् त कतिवटा डबल बोन्ड छ, हेर्नुहोस् त, एउटा पाई छ यहाँ हैन, एउटा पाई छ, एउटा पाई छ भने यो के हुन जान्छ? एउटा पाई छ भने यो कार्बन sp2 hybridisation हुन जान्छ। त्यसै गरी यो sp, यो 3मा जानुहोस् त, यहाँ दुईवटा पाई छ, किनकि यो ट्रिपल बोन्ड हो नि त, यो 1 2 3 बोन्ड छ नि, एउटा पाई दुईवटा पाई हैन, दुईवटा पाई छ भने, दुईवटा पाई छ भने के भनेको छु? sp हो कि हैन? साइडमा हेर्नुहोस् न कुनामा हैन, कुनामा हेर्नुहोस्। ओके, sp र sp2, तर 2 पहिला आउँछ कि 3? सो 2 आउँछ पहिला। सो sp2 अनि sp3 is our answer. sp2, sp, sp, sp2 र sp is our answer. हेर्नुहोस् त, यो कसै कसैले यो लाउँछ टिक, धेरै जसोले, कसै कसैले यताबाट काउन्ट गर्छ अनि योमा 2 पर्छ, ए 2 पर्छ होला सोध्छ अनि यही लाएर आउँछ अनि मिस्टेक हुन्छ अनि आलु खान्छ। त्यसै गरी हामी क्वेसन नम्बर 4मा जान्छौँ। रमाइलो क्वेसन छ कि छैन साथीहरू, ल भन्नुहोस् त, एकदम रमाइलो छ कि छैन? ल त्यसै गरी तपाईँहरूलाई यो क्वेसन हेर्नुहोस् त, 1,3 ब्युट होइन, डाइन होइन, आज कतिवटा यो हैन, योमा कुन कुन हाइब्रिडाइजेसन पर्छ भनेर क्वेसन सोधिरहेको छ हो। पहिला त यसको स्ट्रक्चर लेख्नु पर्यो। यसको स्ट्रक्चर कस्तो हुन्छ साथीहरू? पहिला त ब्युट, ब्युट भनेको मिथ इथ प्रोप ब्युट भयो हैन। अनि डाई इएनी भनेको छ, डाई इएनी भनेको अनि 1 भनेको छ, 1मा डाई, अनि 3 भनेको छ, 1 2 3, 3मा। ल डाई इएनी भनेको डबल बोन्ड हैन। अब हेर्नुहोस् त, अब कार्बन हाल्नुहोस् त, कार्बन ए के अरे हाइड्रोजन हाल्नुहोस्, 1 2 हुन्छ, एउटा हाइड्रोजन यहाँ हुन्छ, यहाँ हुन्छ, 1 2 3, अनि एउटा यहाँ हुन्छ 4, 1 2 3 हैन, 1 2 3, एउटा यहाँ पनि हुन्छ, अनि यहाँ चाहिँ दुईटा हुन्छ। सो एउटा यहाँ लेखिदिउँ, एउटा यहाँ लेखिदिउँ है साथीहरू। ल यो भयो चाहिँ हाम्रो स्ट्रक्चर, यो यहाँ छैन है, काटेको छु। ल त्यसै गरी हेर्नुहोस् त अब साथीहरू, तपाईँहरूलाई मैले के भनेको छु, पाईमाथि फोकस गर्ने होइन। सो पाईमाथि फोकस गर्नुहोस् त, यो कार्बनमा कतिवटा पाई छ? एउटा पाई। यहाँ हेर्नुहोस् त, यति यति हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा बोन्ड छ, यो पाई एउटा छ कि छैन? छ। भनेपछि यो कार्बन केमा भयो? एसपी भन्नुहोस् त, sp2मा भयो होइन, किनकि एउटा छ भने पाई छ भने sp2मा हुन्छ। त्यसै गरी यो कार्बन केमा हुन्छ? यो पनि एउटा पाई छ, यसको लागि पनि एउटा पाई छ कि छैन? सो यो पनि sp2मै हुन्छ। यो कार्बनमा जानुहोस् त, यो पनि एउटा पाई छ, यो कार्बनको लागि पनि एउटा पाई छ कि छैन? सो यो पनि sp2मा हुन्छ। यो कार्बन पनि एउटा पाई छ, सो यो पनि sp2मा हुन्छ। So all are in sp, यो भएभरका कार्बनहरू sp2 हाइब्रिडाइजेसनमा छ। भनेपछि ओन्ली एसपी, एसपी त हुँदैन होइन, ओन्ली sp2 hybridization carbon। यो हाम्रो एन्सर हुन्छ कि हुँदैन? So this is our answer। कस्तो रमाइलो क्वेसन, मजा आ गया होइन? साथीहरू, भिडियो निकै नै लामो भएकोले म अलिकति यो भिडियोलाई, यो क्वेसनहरू म पछि नेक्स्ट पार्टमा हालिदिन्छु, हुन्छ, किनकि मेरोमा स्टोरेज अलिकति धेरै कम नै छ होइन। So okay, thank you for today होइन। अर्को पार्टमा मैले सेम टु सेम यही च्याप्टरको होइन क्वेसनहरू गराउने छु होइन। यहाँ मैले धेरै क्वेसनहरू अझै पनि राखेको छु होइन, यता छ क्वेसनहरू होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो म नेक्स्ट पार्टमा ल्याउँछु, टेन्सन नलिनुहोस्। पार्ट 7मा म पक्कै पनि यिनी क्वेसनहरूलाई डिस्क्राइब गरिदिनेछु होइन। अहिलेको लागि thank you, धन्यवाद।